तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
पनि गाउँघरमा बसे सब बिग्रिन्छ।
अरे कान्छी के हौ, बिहान बिहानै नङमा बुट्टा भर्दैछौ त अनि बजारको सुरसार छ क्या हौ?
मेन्जु दलेको नि हौ दाजु।
को नि है, आजकलको बजारतिर त यत्रो यत्रो जुत्ता लाउनेहरू हुन्छ, भरे कुल्ची दिन्छ है औँला चुट्टिने गरी। अन्जानी भन्ने पनि छैन। लु अन्जानी भयो है सेवारो भन्ने चलन हरायो आजकल त। डुङ डुङ हिँड्छ केटाहरू, कसलाई कुल्च्यो कसलाई के गर्यो उनीहरूलाई थाहा नै हुँदैन।
अनि दाजु बजार जानु नै भ्याइँदैन, कहाँबाट जानु हौ बजार चाहिँ? होइन हौ दाजु, अनि यतादेखि पो आउनुभयो, नयाँ घरमै पो बस्नुभयो कि क्या हो?
के को बस्छ हौ कान्छी नयाँ घरमा? अस्ति त्यो घर बनाउँदा पो काठले पुगेन र तिन चारवटा उत्तिसको काठ पनि मिसाएको थिएँ कि।
ए।
अनि अब त्यो उत्तिसको काठ त मक्की जान्छ भनेर अघि बिहानै आएर धुवाँ पो लगाइराखेर आएको कान्छी, के गर्नु, पसिनाले उठाएको घर माया लाग्दो रहेछ।
होइन हौ दाजु, उत्तिसकोले चाहिँ धुवाँ लाउनु नै पर्ने रहेछ होइन? यो चाप र पातलेको चाहिँ नलाउँदा नि हुन्छ।
हो नि कान्छी, अब त्यति बेला अब भर्खर भर्खर बिहे गरेको थिएँ, अब छोरी मान्छेले बोकाउनु नमिल्ने, बोक्नु पनि सक्दैन, माथि छेले छेउबाट तानेको पो त त्यो पातले र चाप पनि।
ए।
अब त्यो बेलामा कहाँ अनि खेतला लाउनु पनि सकिँदैन थियो। आजभन्दा त्यो 10-12 वर्ष अगाडि अनि आफै मेहनत गर्दै आफै तान्दै ल्याइयो लाइयो। अन्तिममा अब फेरि घर बनाउने भनेर त्यसरी बल गरेको, अन्तिममा पुगेन। नपुगेपछि त्यसको मिसाउनै पर्यो। मिसाएको अब ऊ यसरी दुःख पाइन्छ हौ कान्छी, के गर्नु।
ए अँ नि हौ दाजु। दाजु बसेरै गफ गरौँ न हौ, कि जाँड पो खानुहुन्छ कि रक्सी पो हौ?
अहिले बिहान नखाउँ होला हौ कान्छी, अब भरे भरे आउँछ हौ भात खाएर।
ल ल दाजु, खै बसौँ भन्दा नि मान्नु भएन।
ए होइन, भइहाल्छ, भरे आउँछु।
ए हुन्छ ल दाजु, ल ल हुन्छ।
ल
ल।
आमा अहिले आउँदै हुनुहुन्छ? आउनु त, बस्नु बस्नु न।
भात पकाएर खाएको अघि नै?
अँ आमा, त्यहाँ बासी भात थियो कि त्यो भुटेर तरकारीसँग खाएँ हो।
अनि बासी भात अनि पेट दुख्दैन अनि किन बासी भात तताएर खाएको?
खै पकाउनु अल्छी लाग्यो, त्यो बासी थियो, म त त्यही पो खाइदिएँ हो भुटेर।
अहिले त टिका लगाउनु पनि मानेनस्। अब के हो खल्लो न खल्लो भयो त अहिलेको दसैँ त। अब बुहारी पनि खै उता माइतको माइत छ।
त्यही त आमा, दसैँ अगाडि नै गएको, धन्न दसैँ अगाडि गएर मलाई सन्चो भयो, न त जहिले दसैँमा ससुराली जानुपर्ने, टिका लाउनु पर्ने। यसपालि चाहिँ बहुत खुसी लागिरहेछ। सासु आमा बिरामी हुनुहुन्छ अरे क्या आमा, अनि अब त्यस्तो अवस्थामा आइज आइज भन्नु पनि मिलेन। अब म बुझ्छु, अब सासु आमा अलिक सन्चो हुनुभयो होला, यत्रो दिन भइसक्यो। अब पुरै सन्चै नभए पनि नि म अब त्यहाँ गएर सम्झाउँछु बुझाउँछु। अब उता मात्रै हेरेर पनि भएन नि हो, यहाँ आमालाई कस्तो दुःख छ, बुढेसकालको आमालाई तलमाथि गर्दा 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 कति यहाँ हत्तु भइरहेछ। म त्यहाँ गएर सम्झाउँछु कि, सम्झाएर त्यहाँ सासूहरूलाई, सालीहरूलाई, त्यहाँ सालोहरूलाई म सम्झाउँछु। आमा सासु आमा पुरै सन्चै नभए पनि म लिएर आउँछु नि, तपाईँलाई साह्रै दुःख भइसक्यो।
ल ल ल।
अनि नि आमा, त्यो रातो हिम दाइ क्या, त्यो कोबेकको दाइसँग अघि भेट भएको थियो कि, हो लाल कान्छीलाई त लाउरे पो माग्नु आउँदैछ अरे त।
अँ अँ। ए हो र?
अँ अनि त्यो दाइसँग भेट भएको थियो, अनि उहाँले त्यो कुरा भन्दै हुनुहुन्थ्यो। म बुहारी लिनु पनि जानुपर्छ होला कि आमा, साह्रो तपाईँलाई दुःख भयो। ऊ बिहान त म यस्तै अब बासी भातहरू भुटेर खाएँ कि आमा, तपाईँलाई पनि यहाँ आउनु जानु साह्रै दुःख भयो। म त्यहाँ लाल कान्छीकोतिर पनि जान्छु कि, बुझ्नु के हो सत्य कुरा हो कि होइन। दाइले त मलाई त्यसो भन्नुभयो। ऊ धरानमा पनि घडेरी छ अरे, लाउरे अरे कि, मधेसमा पनि 2-3 बिघा जग्गा छ अरे, त्यस्तो मान्छे माग्न आउँदैछ है भनेर मलाई अघि त्यो दाइले भन्नुभयो। म त्यहाँ लाल कान्छीलाई भेट्छु, कुरा बुझ्छु, अनि म मूल घरतिर आउँछु है, खाना त्यहीँ पकाइराख्नु ल, बेलुकीको खाना म त्यतै खान्छु ल।
म आज चाहिँ पकाउँछु, भोलि चाहिँ बुहारी ल्याउनु जानु ल।
ल ल आमा, म त्यहाँ भोलि चाहिँ जानै पर्छ होला, साह्रो भएन, दुःख भयो।
अन्त ल ल।
होइन, जातो पिन्नु छोडेको कुद्दै आइपुगिस् त, के पो?
कान्छी घरमै छ?
अँ घरमै थियो त।
आज त कान्छी खुसी छ होला नि?
खै म त सधैँ उस्तै देख्छु त अनि।
होइन, अनि खुसी हुनुपर्ने त।
के भन्नु खोजेको तेरो कुरै बुझ्दिनँ त आज।
अनि आज गोगुनेको मामलीबाट कान्छीलाई लाउरे हेर्नु आउने अरे त। कान्छी पनि अब लाउरे नि हुने भयो। कता कता भेट्दाखेरि त बोलाइसक्नु हुँदैन होला अब।
होइन, अनि कुरा मिल्यो भने त अनि 10-15 दिनमै पो लाने अरे त।
होइन, अनि असोजमा माग्न आएर कार्तिकमै बिहे गर्ने कुन चाहिँ कुकुर परेछ हौ?
हामी याक्थुङवाला कार्तिक न चैत बारिन्छ र बिचरा काइँला पो रुने भो।
अब यतिको संस्कार संस्कृति बुझ्ने संस्कारी छोरी मान्छे त पाउनु गाह्रो हुन्छ। म त यही गाउँमा कसैको बुहारी बनाउनु पाए राम्रो हुन्थ्यो जस्तो लागेको थियो।
अनि तिमीले छेक्दा छेकिन्छ र?
यहाँ गाउँमा कसैले दुःख पर्दा समस्या पर्दा सबैको समस्या बुझ्ने मान्छे यति सजिलो त यो गाउँ माया मारेर जान्छ जस्तो त लागेको छैन। उसकै घरमा बा कर गर्यो कि?
अब करले भए पनि जे भए पनि पारी जोर्नाल बन्दुक डङ डङ पड्किने भइहाल्यो।
अनि काइँला साँच्चै कान्छीले मन पराउँछ कि?
अनि हावा नचलिकन पात हल्लिन्छ त। जे भए पनि अब कान्छीलाई लाउरेले लगिहाल्ने पो। कान्छीको भाग्य पो साह्रै बलियो रहेछ हौ।
होइन मैला हौ, लसुन छेपी रोपेको छु, मल लाउनु पर्ने बेला अबेला भइसक्यो, त्यहाँ मल अलिक पल्टा है।
अब म त्यहाँ संसारी सानो काम छ, म पुगेर आउँछु, भरे भोलि गरौँला न।
होइन भोलि भोलि भन्दा भन्दै पो यहाँ अबेला हुन्छ, बेला गयो। त्यसो संसारी जान्छस् भने त्यहाँ तल आङबुङतिर झरेर त्यो इन्द्रेलाई नै भेटेर नि यसो पैसाहरू अलिक उ गरेर यो ला कान्छीको कति पैसा चलाएको छस् त्यो पैसा गरेर खोजेर उता दिइहाल त।
होइन, हाम्रो आमालाई चाहिँ के को हतार परेको हो? अब छरछिमेकमा तल्लो घर माथिल्लो घर सरसापट चलिहाल्छ त। मेरो हुँदा उसले चलाउँछ, उसको अहिले मैले चलाएको छु, भरे भोलि दिँदा भइहाल्छ त, किन चिन्ता गरिरहेको हो?
होइन मैला हौ, किन चिन्ता हुँदैन हौ मलाई? अब उसको पैसा चलाएको छस् भन्छ, त्यो उता माग्नु आउनु आँट्यो अरे लाहुरे, त्यो पनि लाहुरे अरे। अनि त्यहाँदेखि अब उता त्यो पैसा चाहिँ जसै गरेर दिएर गर्नु पर्यो। उसले पो मलाई त बेसरी मैले दाजुको बिहे हुनु आँट्यो, 2 डरम जारिदिन्छु, रक्सी पारिदिन्छु भनेर खुबै मलाई हौसला देखाउँदै थियो। तर हेर त उसको पो तेरोभन्दा पहिले बिहे हुने भयो त हौ, अनि के गर्नु लु भन् त।
अरे हो र, कहाँको रहेछ आमा?
त्यो चाहिँ मलाई थाहा छैन कहाँको के माग्नु चाहिँ आउँदैछ अरे लु।
साँच्चै आमा भनेपछि त जन्ती पो जानुपर्छ होइन त?
होइन कता चाहिँ जन्ती जान्छस् हौ मैला, यहाँ नै उसको फुपूको घरमा माग्नु आएर छिनाए पनि उसको घरबाट सिँगारेर पठाउँछ नि। अहिलेको समयमा त मैला हौ त्यतिको केटी त पाइँदैन, तर त्यो माग्नु आउने मान्छे चाहिँ एक नम्बरको भाग्य मान्छे रहेछ।
यस्तै हो आमा, यो जन्मिनु मर्नु बिहे हुनु नि सबै कुरा लेखान्त हो कि आमा, धेरै सोच्नु हुँदैन।
होइन लेखान्त त होला, तर त्यो घर साह्रै राम्रो सम्हालेर बसेको थियो, स्याहार संसार गरेर बसेको थियो बिचरा, त्यो पो जाने भयो हौ। लु जसरी भए पनि त्यो पैसा चाहिँ दिइहाल है मैला हौ, किनभने नाधामा पुङ सिघेङमा पुङ त्यो चाहिँ लाज हुन्छ दिइहाल्नु।
धेरै चिन्ता नगर्नु हो आमा, म दुई चार दिनमा यताउता खोजखाज गरेर भए पनि मिलाउँछु कि।
लु मिलाउनु चाहिँ मिला है, जसो भए पनि लाज हुन्छ है।
फुलिसक्यो।
के टोलाइराखेको हौ तँ चाहिँ? ए त्यही तेरो पालाम गर्ने रहर पुरा हुँदैन होला भनेर सम्झेर बसेको होला होइन त? त्यस्तो नि सपना हुन्छ। हेर केटा, भोलि त पनि बिहे गरिहाल्छस् होइन? बिहे गरिसकेपछि त नि यो पालाम गाउने धान नाच्ने कुरा त बालुवामा पानी हरङ लगाएको जस्तो मात्रै हुन्छ के। त्यही भएर यस्तो सपना देख्न छोडिदे। बरु सुन्न, अब मेरो त लाल कान्छी दिदीसँग माउला जाँदाखेरि भेट भइहाल्छ, अब उतै बिहे गर्ने हो दिदीले पनि होइन त? अब तेरो त भेट हुन्छ कि हुँदैन होइन? मेरो माउलीमा दिदीले बिहे गर्ने हो, अनि दिदीले बिहे गरिसकेपछि त दिदी पनि घरदेखि सिधै माइती, माइतीदेखि सिधै घर, अनि तेरो त भेट पनि हुँदैन यहाँ त होइन? बरु हिँड, अब दिदीकोमा फ्याट्ट जाने हो, त्यसपछि तेरो पाउँदा के कति छ हिसाब गर्ने हो होइन त? अनि जिर्गिम्ती जाने तर म, अनि त्यसपछिलाई बियरसँग भैँसीको भित्रास होइन त्यो खाने हो। जहिन
अहिले यो खुकुरीले तेरो घाँटी रेटेर मारिदिन्छ है हारेक हारेक भनेपछि। लाल कान्छी दिदीको सोच विचार तेरो जस्तो मात्रै छ र नाति जान्छ।
तेरो दिदीलाई धेरै चम्मा नगर है तँ पनि, तेरो काम। तर पनि ठिकै छ, दिदीको बिहे मेरो माउलीमै हुने हो, तेरो पैसा पाउँदा चाहिँ कति छ उतै दिदीलाई माग्ने हो, त्यतै खाने हो नि। प्रथमै सुँगुरलाई स्वर्ग कहाँ पस्छ त हो?
यहाँ सिघ्याङमा भर बसेको जोकमा भेट्छस् है जे आज भोलि बस्दा।
लु त लु त, मेरो हात चाहिँ ढुङ्ग्रोमा लगाएको छु, लु अन्त लु।
कसको हातमा खुकुरी छ? अहिले बिचारै जा तेरो घरमा। हारे हारे भने बस्छस्।
घर नजिक कुकुर बलियो, मेरो घरमा पनि आउँछस् होला नि।
के गर्छस् आउँदा?
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
तुम्मा के एप्स्याङ्गे ने त क्याङ।
मेना घाम लाग्यो, पानी पर्दा पर्दा गरे घाम लागेको त सुक्कै अल्छी लाग्यो कि ने जाए भाइ क्या।
पानी पनि साह्रै पर्छ।
पर्यो पर्यो, अनि घाम लाग्दा त महा अल्छी लाग्यो, कोही छैन। अनि
तुम्मा अनि दाजु छैन पुग्ने?
दाजु छैन बाबा, डुल्नु बिहानै गएको।
हात्ती बिहे भएको?
गुरुङ बाङबे थियो, जान्छु भन्यो।
ए तुम्मा म त्यहाँ सानो एउटा सामानदेखिको एकछिन मागौँ भनेर आएको हो।
के सामान हौ?
त्यो तुम्बाको दाबोको खुकुरी एकछिन दिनु नि।
होइन, अनि खुकुरी दिएर झगडा नम्ला कि जुक्पाको मेन्नी?
होइन ह तुम्बा, के को यति बेला बुढेसकाल लाग्नु आँट्यो, के को झगडा मामला गर्छौ?
ल न त।
तल एकछिन ताङमैया दोभानसम्म जानुपर्ने छ के तुम्बा। अनि मेन्जो अब साथी नि हौ, खुकुरी भिरेर जाउँ भनेर नि।
अनि खुकुरी पो मागेको छु नानी। लु झगडा नम्ला त नगर्नु है तुम्बाको खुकुरी।
ए होइन हौ तुम्बा, के को झगडा गर्छ अब बुढेसकाल लाग्ने बेलामा कहाँ झगडा गरिनु
होइन भरे झगडा नम्ला गर्दा त आफैलाई नराम्रो हुन्छ नि यहाँ मलाई। तल तुम्बा आइन्जेल तल चलाउनु, त्यो खिया लाग्यो होला, अब किन यहाँ चलाउँदैन?
हुन्छ नि तुम्बा। अब तल अलिक टाढो डुल्नु जानु छ र नि हौ तुम्बा। मेन्जो अब खाली के हिँड्नु भनेर खुकुरी भिर्दा यसो साथी हुन्छ नि तुम्बा।
होइन, छोरा मान्छेले त खुकुरी लौरो त बोक्नु अरे, बोक्नु त
अन्त त्यसो भन्छ नि, त्यही भएर हौ तुम्बा। यो त कन्च बेका। अनि यो कसको भारी पो तुम्बा?
होइन। यो सिक्दमेले बोकेर ल्याउँदा ल्याउँदै रात पर्यो, अनि त्यहाँ छोडिराखेको छन्, खै आउँछन् कि आउँदैन लिनु, छोपिदिन्छु र नि हुँदैन, कुखुराले टुङ्गिदिन्छ होला भनेर।
नम्लो पनि छ।
चामलको बोरा होला हौ।
ए यस तुम्बा, यसो हेर्दा चामल जस्तै छ।
अँ, एसियाको सिङ्लो।
लु तुम्बा गएँ ल। अब ल तल नि ऊ तुम्बा आइन्जेल हुँदै राख्छु ल।
ल ल नानी, राम्रो गरेर आउनु है, कहाँसम्म जाने हो कुनी। ल ल ल ल ल।
लु गएँ ल।
छि भाउजू, अनि मुन्टा त छप्पनीमा पो केलाउँदै हुनुहुन्छ त।
धुनु सजिलो हुन्छ नि त हौ अनि छपनीमा केलाउँदाखेरि।
ए
के भयो अनि निराश भएर हिँड्दैछौ त?
भाउजू, दाजु घरमा हुनुहुन्न कि क्या, देख्दिनँ त।
दाजु त गाउँ डुल्नु पो गएको छ त।
ए यसो दाजु भाउजूसँग सल्लाह गर्नु भनेर आएको थिएँ।
ए के सल्लाह थियो हौ, मलाई भनिराख न अनि।
ए त्यो नि भाउजू, उता ताङमा चलाएको छेउको त्यो तपाईँहरूको तिते नि भस्मे नि यसो कमाउनु दिनु न भनेर नि, अलैँची बिरुवा लगाउँछु अनि पछि आधी आधी खुवाउला न भनेर नि।
अब के अदिया हौ, त्यसै पनि बाँझै छ, बाँझै हुनुभन्दा त अब यसरी रोपी खान्छौ भने त अनि अब रोपेर पनि फल लाग्नु 3-4 वर्ष लागिहाल्छ, पछि फलेको बेला यसो मेन्जो देऊ न, त्यत्तिकै खाँदा पनि हुन्छ गरेर।
अब त्यही त भाउजूले त अब हुन्छ भन्नुभयो, दाजुले भेटाइन, दाजुले के भन्नुहुने हो कि।
दाजुको बेहोरा तिमीहरूलाई थाहा छँदैछ त हौ, यस्तो कुरामा नाइ भन्दैन हौ, भरे म आएपछि कुरा गर्छु नि।
ल उसो भए ऊ दाजुलाई सँग सल्लाह गर्नु, अनि सल्लाह गरेर दाजुले के भन्छ कि, दाजु पनि मान्यो भने म गएर फालिहाल्नु पऱ्यो भाउजू। अब लाल कान्छी दिदीले पो काम सघाउनु बोलाएको छ, म गएँ हो भाउजू। ल
ए ल ल हुन्छ नि, म दाजुसँग सल्लाह गरेर भन्छु नि।
ल ल भाउजू,
म पनि एकछिनमा आउँछु, जाँदै गर है, राडी पनि लिएर आउनु पर्नेछ।
ल ल भाउजू।
कान्छी निगुरो केलाउँदैछौ?
भेना नि भेना बस्नु न।
अनि एकजनाको लागि कति धेरै, यो त 6-7 जनाले पुग्ने जति पो छ त। कि पाहुना पो आउँदैछ। म त कान्छीको त शुभ समाचार शुभ समाचार मात्रै सुन्दैछु।
यो भेना चाहिँ अनेक अनेक चाहिँ बोल्दै नबस्नु है भेना।
यो कान्छीकोमा पाहुनाहरू आउँदैछन् रे, तर यो निगुरो खुवाउने खालको होइन, भाले नै काटेर खुवाउने खालको पाहुनाहरू पो आउँदैछन् भन्ने सुन्छु म त।
भेना हेर्नु न हौ, खोरैभरि भाले नै भाले। अझै मलाई नि चल्लादेखि लिएर पोथीदेखि लिएर ए कुखुरै कुखुरा छ, जुनै भए पनि काटेर दिउँला न हौ भेना, पाहुना आइदिइहाल्यो भने चाहिँ है भेना।
आइदिइहाल्यो होइन, आइ नै सक्यो क्या कान्छी।
भेना
अब कान्छीको पौरख देख्दाखेरि, कान्छीको मेहनत देख्दाखेरि त लोभ लाग्छ नि, के गर्नु अब दुईवटा राख्नु नमिल्ने, कानुनले दिँदैन।
के को कानुन हो भेना, मन पो मिल्नुपर्छ कि जाउँ हौ भेना, अहिले नै हामी दुईजना भागौँ हौ भेना।
मिल्दो पो त कान्छी।
ए भन्नु है भेना फेरि
अब के गर्नु, अघि म आउँदा त कान्छीको अनुहार त साह्रै निराश देखेको थिएँ, भेना देखेर त उज्यालो भइगयो। कि कान्छी बिराजी पो छ हौ?
के गर्नु हो भेना, मेरो बाउ साह्रै एकखरो हुनुहुन्छ, के गर्नु भेना, लेखेको पाइँदैन रहेछ, लेखेकै हुँदो रहेछ संसारमा, के गर्नु हो।
होइन नि कान्छी, अब मान्छेको जिन्दगी होइन अब फुल जस्तै हो। अस्तितिर यो कान्छीको यहाँ गुलाबको फुल कति राम्रो फुलेको थियो, ऊ हेर्दा हेर्दै छैन अहिले त ऊ।
हो नि भेना, हुनु त हो,
अब हाम्रो जीवन पनि त्यस्तै हो के, कोपिला लाग्छ, फुल्छ, अनि एक दिन ओइलिएर झर्छ। अब अहिले कान्छीको जोवन कति राम्रो छ, सबैले कान्छीको जोवन देखेर कान्छीलाई सबैले राम्रो भन्छ। अब एक दिन कान्छी पनि बुढी हुँदै जान्छ होइन। अब हेर्नु न, अब अहिले मलाई 16 वर्ष हुनु मन लाग्छ नि, हुन्छु त हुँदिनँ नि, हाँस्दा यहाँ चाउरी पर्छ। यसरी के यो शरीरले अब फर्किन्छु भन्दा पनि त्यो दिँदैन के। अनि मैले पनि सुनेअनुसार अब राम्रै खानदानको मान्छे हुनुहुन्छ अरे, धरानतिर अब घडेरी भएको, मधेसतिर अब खेतीहरू भएको, के गर्नु अब सोचे जस्तो कसैको पनि हुँदैन होइन।
सबै कुरा लेखेको हुनुपर्छ है भेना, सम्झाउनु त भयो तर लेखेको हुनुपर्छ भेना।
हो त्यो पनि हो। अब फेरि लेखेको छ भन्दैमा होइन, अब सुतेर बसेर त अब धन सम्पत्ति कमाइँदैन।
अँ भेना,
लेखेको छ भन्दैमा अब फेरि आफूले पनि चाहना गरेन भने त्यो हुँदैन नि। फेरि यस्तो मौका नगुमाउनु है कान्छी, राम्रो छ, राम्रो हुन्छ।
हुन्छ भेना, अब विचार गर्नुपर्छ नि।
मैंने कम हेर्नु आउने भएको लेन्दी बसेर आया छक्का हो।
औ दाजु, औ दाजु, के दिउँसो मात्रै सुती बसेको?
के गधा
के को गधा गधा? अब दाजुको बिहेमा ऱ्याप हान्दै यसरी नाच्न पाइएन होइन, तपाईँ बिहे गर्नै मान्नु भएन र पनि ठिकै छ। लाल कान्छी दिदीको बिहे नि दाजु मेरो पारी माउली गाउँमा हुँदैछ होइन। अब माउली गाउँदेखि त फ्याट्टा गोगुने भान्जा भनेर इन्भाइट आइहाल्छ। दाइ त हेरेको हेरे, कि तपाईँ पनि जानुहुन्छ दाइ कागे निम्तमा? का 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 गर्दै आउँदा हुन्छ त।
यहाँ काम नबनेर टेन्सन भएको बेलामा नि धेरै गिदी आप्स नगर है केटा, लात्तीले पल्टिने गरिदिन्छु है जाँठालाई।
लात्तीले दाहिने कि देब्रेले दाजु? तपाईँले फेरि लात्तीले दिने बित्तिकै तिनवटा लात्ती हुन्छ, तपाईँ त एउटा खुट्टासँग यसरी अनि कसरी हिँड्नुहुन्छ एउटा खुट्टाले?
के भएको यो जाँठो?
के भएको छ र? के छैन। ए चुप लाग्नु, जाउँ लाल कान्छी दिदीकोमा, तपाईँलाई म बोकेर लान्छु दाइ, जाउँ।
हिँड्दै गर त्यहाँ पाउन ढल्किन्छु।
कस्तो हड्डी भएर पनि हड्डी नभएको जस्तो 24 घन्टा सुतिराख्नु पर्ने। लाल कान्छी दिदीको यो बिहे मना छ।
उल्टो पिरा नि चिन्दैनस्?
उल्टो
अँ के के पो भन्दै हिँड्छ हौ यो अहिले।
दिदीको बिहेमा नाच्न पाइने भयो भनेर नि।
तेरो उ त्यो गुन्द्री लगेर तल बिछ्या त
ल म सक्दिनँ है दिदी,
छिटो। के गर्नु चाहिँ सक्सेस भन् त अहिलेसम्म?
डिस्को बजाइदिनु त म नाच्न सक्छु। ड्याङ ड्याङ ड्याङ
त जिन्दगीमा कहिल्यै सुध्रिँदैनस् रहेछस्। गुन्द्री एउटा लगेर बिछ्यान भन्दा नि सुन्दैनस्। के चाहिँ गरी खान्छस् हौ?
सुन्दैछु कि
छोड त्यहाँ, छोड। ए the पनि पाल्छु है। ए घिउकुमार आइस?
अँ नि दिदी,
सोचे घिउकुमार त्यो गुन्द्रीहरू चाहिँ लगेर बिछ्या त तल। यो नि अँ गाह्रोमा यो एउटा यसलाई अराएको कि केही सुन्दैन हौ।
हो त्यहाँ तल गाह्रोमा दिदी।
तेरो घिउकुमार त्यो पर बारीमा राख ल।
ल ल दिदी,
तेरो त नि म भ्याउरै मन पर्दैन कि।
मन नपरेर के गर्नु दिदी, अब मेरो माउलीमै बिहे हुँदैछ तपाईँको।
ओए
अब तपाईँको र मेरो भेट त पछिसम्म हुने भयो दिदी, माउली आउँदा पनि भेट हुने भयो, आनन्द लागिरहेछ। आहा
काम गर्नु चाहिँ छैन कि जिन्दगीभर यतिकै पुग्छ भन्छस् कि क्या हो?
पुगिरहेछ,
पुग्छ अहिले पो पुग्छ त, पछि पुग्छ?
पछिको लागि पछि सम्झौँला।
धेर रिस नउठा है। ए आइपुगिस्, त्यहाँ बस्दै गर ल, म यो सक्यो।
त्यहाँ नि अलिकति फोहोर छ हौ दिदी, बढाहाल्नु फेरि।
ए ल ल म आफै बढार्छु नि।
यहाँ कुचो छ त लाइज न, बढाइहाल्छ।
ऊ then त्यसको मुखमा दिइहाल न ओइ।
तैँले गर्दा पनि हुन्छ त हौ।
के काम गर्ने जस्तो देखिस् तैँले मलाई?
ए
ए दिदी,
ए
के भन्दै बस्छन्?
ए अँ नि दिदी, ए ल बस्दै गर्नु दिदी।
बढार्दैछौ कान्छी यो राडी ल्याएको
ला दिदी पिरा पनि पो पर त्यो।
कहाँ छौ? म आफै ल्याउँथेँ हौ।
ए यता कता पो पिरा पनि भेट्छ र उति भएर
पिरै दिएर बसिरहेको रहेछ।
हुन्छ।
सक्नुभयो दिदी?
कहाँ मराउँदा चाहिँ गर्ने छैन।
भाउजू होइन त्यो अघि ल्याएको राडी खोइ पो त्यहाँ तल ओछ्याउ न, कहाँ त्यहाँ बिरालो पो बसिरहेको छ त हौ। मेरो माउली रङ्ग सफामा राख्नु परेन त।
के को ओछ्याउँछ हौ राडी चाहिँ? थाहा छैन कि क्या हो? भरे आएपछि यहाँनिर पहिला पिरा दिने, अनि त्यसपछि मात्रै कुरा के हो अघि बढेपछि मात्रै पो राडीहरू ओछ्याइदिनुपर्छ त। बाठो भएर ओछ्याइदेऊ पो भन्छ त।
होइन यसलाई चाहिँ के को हतार फेरि? तँलाई माग्नु आएको जति गर्छस् त, तेरो कानमा पनि फुल सिउरेको छस्। बरु जा घरमा गएर साडी चोलो लाएर आइज। अचम्म छ हौ।
अब मेरो त माउली खाल परिगयो केटो होइन, अब तँ चाहिँ साडी लगाएर आइज नि त जा, धेरै मलाई नहेपै, भोलि पर्सि मेरो त माउली खाल हो, निम्तो आइहाल्छ, तँलाई त यी लान्छु पाउन।
जान यत्रा पनि जान्दिनँ तँलाई, तैँले जाउँ भन्दा पनि।
होइन तिमीहरू दुईजना चाहिँ किन बाजेको हौ? कि तिमीहरू दुईजनाले मजा पो हुँदैछ कि क्या हौ? हेर न कति मान्छेलाई भने पिर चिन्ता छ।
होइन, आदाङबाज्यूहरूलाई त यो ठाउँमा नौलो देखे, कतातिर हिँड्नु भएको हो कि कता पुगेर आउनु भएको हो कि?
ए आदाङबा, हामी चाहिँ यसो पारी जलजलेदेखि यो कव्याक गाउँसम्म यसो आएको।
ए हजुर, कसकोसम्म होला आदाङबा?
हामी चाहिँ माथि हाम्रो क्याप्टेनको सम्म,
ए हाम्रो क्याप्टेन बिरजङ बाजेकोसम्म।
बेरजङ गाउँसम्म।
ए उहाँ र मेरो त त्यही तलतिर मासतिर नि, उहाँकोदेखि अलिक मासतिर हो मेरो। अब पुग्नु पनि आँट्नु भएछ।
हजुर
विशेष के को लागि पो आदाङबा यसो भन्नु मिल्थ्यो कि?
आदाङबा, अब कुरा के लुकाउनु, तपाईँहरूको गाउँमा यसो एउटा फुल राम्रो फुलेको छ भनेर पो यहाँ हामी आउँदैछौँ।
ठिकै हो कुरा त आदाङबा, तर हाम्रो यो कव्याकमा त सम्बाङफेमा चेलीहरू साह्रै राम्री भएर होला कि आदाङबाज्यू, फुल फुल्नै पाउँदैन, कोपिलामै पो लगिहाल्छन्। र आदाङबाहरूसँग जोडिन चाहने त्यो फुल चाहिँ को होला? हाम्रोमा त खासै त्यस्तो फुल देखिनँ।
होइन, तपाईँहरूकै आशा विषयमा पो यहाँ उहाँको फुपूकोमा एकजना तरेमा बस्नुहुन्छ अरे र उहाँको लागि पो यसो हामी आयौँ आदाङबा।
कसको माथतबाट कसरी पो खबर पाउनुभयो आदाङबाज्यू?
होइन आदाङबा, क्याप्टेनको जेठा छोरा हाम्रो ज्वाइँ, उहाँको मुखबाट पो 10-15 दिनै अगाडि खबर हामीले पाएथ्यौँ। अनि हामी त यो विश्वासले पो यहाँ आउँदैछौँ आदाङबा।
ए होइन, ठिक त ठिकै हो आदाङबाज्यू, तर तपाईँहरूको ज्वाइँ चेलाले पो अलिकति कुरा बिगार्नु भएछ। 10-15 दिन अगाडि भन्नुभयो नि।
हजुर,
ए अनि उहाँलाई त मैले उहिले नै पो कान्छी भित्र्याइसकेको त। अब आदाङबाज्यू, दुईजना भित्र्याएदेखि मलाई कम्ता टाउको दुखाइ छ। दुईजना बिहे गर्नु त साह्रै गाह्रो हुँदो रहेछ हौ। मलाई पनि अलिक घाँडो घाँडो जस्तो हुँदैछ कि आदाङबा। कि लौरे भाइ, जारी तिर्ने आँट छ भने कि बल गरी हेरौँ न त।
खै अब काकाले के भन्नुहुन्छ?
यस्तो पनि हुन्छ? फर्कौँ जाउँ।
अनि काका आइ पनि पुगेछ, फुपाजुकोसम्म निस्केर जाउँ न त।
नाधामा भएन, त्यो फटाकोमा को जान्छ? ससुरालीमा मात्रै आएर न जानेको छु जाँठालाई म। हे त्यो मात्रै छ, छानी छानी पाउँछस्। ए ठिक छिटो आइज। नाधामा पो गराउँदो रहेछ।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
अरे हो, बोल्नु पनि बोल्दैन, गिद्दा जस्तो तक्पे तक्पे के रुङ्गेर बसेको सिनु?
यतै बस्नु नि, यहाँ
ओह, पिरा दिँदैछ त कान्छीले।
मान्छेले बिराली आयो। ए ल त्यसो भए।
ए भइहाल्छ। होइन, रात परिसक्यो त, यसो गएर भात सात पकाउनु।
के को चाहिँ भात पकाउँछ हौ? यहाँ कान्छीकोमा पाहुना आउँदैछन्, थाहा छैन कि क्या हो? यहाँ सघाउनु परेन कि? कान पो सुन्दैनौ कि आँखा पो देख्न छोड्यौ हौ?
अब भोकले त आँखा र कानको कुरा हुँदैन होला, भात त खानु पर्यो नि। के कङ छ पाहुना? अघि तल चौतारामा भेट भएको थियो, गफसप गरौँ।
बेहुला चिप्लेर कुलोमा लडी पसेछ, खुट्टै मड्काएछ, हिँड्नै सक्दिनँ भन्यो, फर्केर गयो। एक महिनामा फेरि आउँछौँ भन्यो, खबर पुर्याइदेऊ है माथि भन्यो, खबर पो लिएर आयो।
होइन दाजु, अनि फेरि एक महिनामा आउने रे।
भन्नु त त्यसै भन्यो के कान्छी, एक महिनामा आउँछौँ खबर पुर्याइदिनु चाहिँ भन्यो, तर अब खुट्टा निको हुनु 1-1.5 महिना लाग्छ होला, 1-1.5 महिनामा त छुट्टी पनि त सकिँदै जान्छ होला नि। अनि अब पल्टने मान्छेहरू सुख र पैसाको भोगी, अब 1-1.5 महिनामा त घिस्रेरै भए पनि ड्युटी गर्नु पुग्छ होला नि। अब लौरेहरू त पैसा भएपछि केटी छानी छानी पाउँछौँ भन्छ, अब अर्को छुट्टीमा आएर छानी छानी खोज्छ होला नि।
मेरो भाग्य चाहिँ कस्तो यार, जहिले नाच्न नाच्ने बेला आउनु आउनु आँट्छ, फेरि केले छेक्छ छेक्छ। यत्रो जब एयरपोर्ट जस्तो निधारमा पनि।
हेर नाना, खाइस् ठिकै पऱ्यो तँलाई।
खुट्टा पनि साह्रो नपछारै, फेरि तिघ्राहरू थिलथिलो भएर घुँडादेखि उँधो खसी जान्छ, अनि केले नाच्छेस् हौ, डान्स केले दिन्छ? ल अब के कान्छीले रुङ्गिराख्ने कि घर जाने?
होइन साँच्ची नाङ्ने नै भएको हो दाजु। अनि
तँलाई मैले ढाँटेको छु अहिलेसम्म
अब नाङ्ने भयो भने के बस्नु र, अब जानु होला नि फेरि।
लु होइन नानी, के के चाहिँ खाएर जाउँ न अनि भयो। अनि
हो।
होइन
अँ
अब कान्छीको त सिघ्याङमा भएको छ होला, के गर्नु?
अब कहाँ सिक्यो मार्नु ह दाजु, छैन है।
अब सिघ्याङमै भए पनि यसो एक गिलास रक्सी चाहिँ दिइपठाऊ पाहुनाको लागि।
अँ हुन्छ, दिन्छु नि दाजु।
अब तिनपाने त्यहाँ झो गरेको थियो होला, अब त्यो यसो यतै पो चलाइदिउँ।
ल ल हुन्छ। होइन छैन छैन छैन, गगुने गयो उसको सिखेममा भएर।
के पनि कान्छी त रमाइ गयो त, कुरै बुझिनँ। यति बेला त झन् सिघ्याङमा हुनुपर्ने,
होइन
यहाँ त कुरा उल्टो आयो त केटा, कान्छी रमाइ गयो,
ऊ हौ घिउ कुमार उपरबाट गिलास लिन, यहाँ गिलासै
त्यो अनुहार त म पनि खुसी
कान्छी
परेन, ऊ परबाट लिन गिलास।
न खुसी देख्छु। गिलास म चाहिँ नखानु होला
अँ खान किन
ए कुमार यहाँ त कुरै बुझिनँ, कान्छी रमाइ गयो यता ठुस्की गयो।
है, खै के हो
अचम्म पो हो। अलिक ठुठुलो खाले गिलासले केटा,
दिदी बस्नु गिलास
होइन हौ कान्छी नखाउँ होला हौ,
के गर्न खानु हो?
के को नखाउँ यो बेला त झुसी झुसी दिनुपर्छ,
कहाँ अब वस्तु भाउ घरमा त्यत्तिकै छ।
ऐ दा
साँच्ची पो हाँसी जानुभयो है यो दिदी, किन पो खुसी हुनुभएको त?
खुसी। ऐ तँ चाहिँ नखाने?
पाहुना आउँछ भनेर पो सघाउनु आएको छ, जान्छु म चाहिँ,
अँ म नखानु पर्ने
खान अलिकति।
खान्न।
अब खा खा।
खाउ न हौ, बल दिउँ दिदी
अब
खानु नि हौ। दिदी चाहिँ किन हौ?
कान्छीलाई यही दाफ्लातिरै पो बस बन्छ कि क्या हो भाग्यले पनि हो।
यतैतिर
खै दाजु अब सबै लेखेको नि हौ। दिदी खानु नि।
कहिले कहिले त लेखेको पनि आफैले पो मेटाउनु पर्छ है कान्छी।
खै दाजु, ओइ त नखाने दिदी, खानु नि।
नखानु।
अनि किन दिदी चाहिँ कालो गरी पो हाल्यौ हौ?
होइन हौ, पाहुना आउँछ भनेर सघाउनु आएको, झन् परदेखि त्यत्रो, त्यही भएर पो।
अनि म कालो गरिहाल्यो
त्यस्तो होइन,
ए काम गर्नु नपाएर होला हौ कान्छी, घरमा साह्रो काम गरिरहेको छ अहिले गएर।
होला नि। खै के दाजु अलिक खानुहुन्छ?
ए भयो भयो कान्छी,
दिदी अब खानु नि।
होइन होइन पुग्छ कान्छी।
ए ल
चाहिन्छ नि अरू अरू पनि माग्नु आउनु सक्छ नि। अब फुलेको फुलमा त भमरा कति हुन्छ हुन्छ नि हौ कान्छी, त्यति साह्रो लापरवाही पनि नबाँड है।
होइन होइन हुन्छ ल।